Patan hospital positive, Patan hospital refer गर्यो कोभिड-19 भनेर, यहाँ रिफर गर्यो। अनि यहाँ चेक गर्दाखेरि चाहिँ नेगेटिभ आयो, अनि उपचार चाहिँ पोजिटिभकै गरेको क्या।
गर्नु नि त तपाईँले जुन PCR test गर्नु
डक्टरले मिडियामा अगाडि आएर दुई शब्द बोल्दा त के बिग्रिन्थ्यो भने क्या, डक्टर चाहिँ डराएर भाग्नु, मिडियासँग चाहिँ डराएर भाग्नु पर्ने कारण चाहिँ किन त?
तर जहाँसम्म लाग्छ चाहिँ ठगेको चाहिँ ठगेकै हो।
कति दिनमा कति पर्छ भने 25,000 पर्छ भन्यो उहाँहरूले, 25,000 पर्छ भने भन्यो।
हजुर।
ल हुन्छ भने 25,000 2 लाख रुपियाँ डिपोजिट के राख्नुभयो। 5:30 बजी डेट भइसक्यो हजुर हिजै होइन।
हिजै?
अब हामीले के बुझ्यो भने अब उहाँहरूले औषधि दिएकै छैन। हामीले फेरि मान्छे आएर 3-4 घन्टापछि हामी माथि आफ्नो मान्छे आएर हेऱ्यो, ए तिमीहरू मऱ्यो मान्छे, मरेको छैन मान्छे, कसरी भयो, मुटु सबै चलिरहेछ, सबै सास चलिरहेछ।
त्यो यो लालपरवाही होइन, उनीहरूले मऱ्यो भनेर छोड्ने। यहाँ चाहिँ यस्तो कति भएछ होला नि त, होइन हामीले थाहा पाएर मात्र हामी आयो नि त।
हजुर हजुर।
अब फेरि अब 11 दिन 10 दिन भनौँ न, अब मरेको चाहिँ हिजो होइन, अब 9 दिन 9-10 दिनको कुरा गरौँ त्यही भनौँ न।
10 दिन भयो, 11 दिन भयो।
अब मऱ्यो भनेर छोडिसकेपछि त्यो दिन गरेन होला नि त होइन, त्यहाँबाट औषध चढाएन भने त्यहाँ दिनका दिन त्यो औषधि चढाउँछ हेर्नु यो हुने हो यो।
हजुर हजुर।
ल यो कपी पेस्ट होइन यो
अब एक दिनमा 40वटा दबाई भनेर 20 पानाको 800वटा दबाई भयो।
ए सबै कपी पेस्ट हो?
होइन, त्यो जस्तै भयो क्या, थरी छ उनीहरूको आफ्नै होला, हामीले थाहा छैन औषधि बारे होइन।
हजुर।
त यस्तो 8 लाख झन्डै झन्डै 8 लाखको बिल भनेको अनि त्यो मामुली कुरा त्यो सामान्य मान्छे त आफ्नो घर खेत बेचेर पनि सक्दैन होइन।
त्यो त सामान्य बिल होइन, सक्दैन हो।
यो भएन, यो
के ह्याम्स अस्पतालले बिरामीको उपचारका नाममा ठगी गर्छ भन्ने हजुरको आशंका हो?
आशंका हो हाम्रो होइन।
हजुर
अब त्यो बाटो गर्दाखेरि के थाहा अब जस्तै हामीले डक्टर अर्को डक्टर हामीले पठाएको छ यो बिल होइन, अब उहाँहरूले के भन्छ अब त्यसपछि हामीले बुझौँ।
हजुर।
तर जहाँसम्म लाग्छ चाहिँ ठगेको चाहिँ ठगेकै हो।
ठगीकै हो। ए
यति पैसा भनेको 10 दिन भनेको धेरै म्याक्सिममै हो नि त होइन।
हो। हजुर।
हस् पछि हामी
गर्नु नि त तपाईँले जुन PCR test गर्नु
डक्टरले मिडियामा अगाडि आएर दुई शब्द बोल्दा त के बिग्रिन्थ्यो भने क्या, डक्टर चाहिँ डराएर भाग्नु, मिडियासँग चाहिँ डराएर भाग्नु पर्ने कारण चाहिँ किन त?
अब PCR test गरेपछि ठिक हुन्छ कि एकचोटि PCR
अब डक्टरले भनिसक्यो भने PCR test गरे नेगेटिभ आउँछ भनेर भनिसक्यो त उसले।
त्यही त पर डे फेरि 25,000ले मात्रै उपचार हुने भनियो पहिला होइन, अहिले आएर फेरि त्यो बिल त्यत्रो बनाइयो
होइन। तपाईँले त्यो मान्छे चाहिँ अब तयार गराउनु, PCR यताबाट गराउने,
त्यो त गलत नै हो नि।
मान्छे अब के बोलाउँदैछु म पनि, अब खै अब के भन्छ, अब उसको अरू फ्यामिली पनि छ, अरू फ्यामिलीले के भन्छ, अब उनीहरूको पनि कुरा हुन्छ नि, हामीले मात्रै भनेर पनि त भएन, हामीले मात्रै डिसिजन गरेर पनि भएन नि।
PCR गराउनु नि त, ठ्याक्क रेडी बनाइदियो।
भन्नु पऱ्यो नि, हामी यति डिस्काउन्ट गर्छु भनेर खोइ केही कुरा निकालेन।
डिस्काउन्ट
डिस्काउन्ट
बाहिर हुन्छ नि त, भित्र हुन्छ नि, अब कोही छैन।
हजुरको को आउने दुईजना आउनु कुरो गर्नु है होइन, म माथि गएर कुरो गर्छु।
तिनजना आउनु, तिनजना यहाँ पढ्नु
होइन चार चार तिन चारजना होइन।
तपाईँहरूको प्रतिनिधि को आउनु, प्रतिनिधि आउनु, तपाईँ मान्छे आउनुहुन्छ, को आउनु, समितिको सदस्य दुईजना आउनुहोस्।
सोच्छ सोम हो तिनजना
तिनजना क्षमा र अहिले क्षमा बनाउने सम्बन्धित मान्छे सम्बन्धित
यो भएन कि यो लुट्ने कामै हो नि त, यो हुने हुनै छ नि।
के भएको हामीलाई सुरुदेखि बताइदिनु न घटना।
एकजना स्युमपट्टि सुरु
मलाई सम्बन्धित हो
सुन्नु न, हजुरहरू रिलेटिभ कोही हो?
को छ भन्नु
होइन, अब मैले त अब ल्याएको हो, अब 6-7 दिन जति भयो होइन, 10 दिन जति भयो म आएको।
ए यसो गरौँ न, यहाँ कसलाई ल्याउनु भयो हजुरहरूले उपचार गर्न?
यो मेरो भिनाजु दिलन साई, हजुर, उहाँको अब मानसिक रोगको होइन, टाउको बिरामी हुनुहुन्थ्यो।
भिनाजु, उहाँको शुभ नाम के थियो? दिलन साई। उहाँ के रोगको बिरामी हुनुहुन्थ्यो? हजुर
29 वर्ष भयो टाउको औषध दबाई खाइरहेको।
हजुर
अनि एकैचोटि उहाँलाई यहाँ टाउकोमा एकैचोटि चस्का लागेन, अनि त्यहाँ गएर हामीले उसले मलाई हस्पिटल लानु भनेर ल्याएको थियो।
हजुर हजुर
अनि त्यही भएर अनि ल्याएर हामीले यता देखायो, यता पाटनबाट यता पठाइदियो होइन, रिफर गर्यो, यहाँबाट यता पठायो।
हजुर
अब अनि मेरो भान्जा र भान्जी यता आउनु भयो, हाम्रो मलाई फोन ऊ थिएन, यता ल्याएर अनि के भयो भने यता बुझ्नुभयो, यसमा बुझेर कति दिनमा कति पर्छ भने 25,000 पर्छ भन्यो उहाँहरूले, 25,000 पर्छ भने भन्यो।
हजुर हजुर।
ल हुन्छ भने 25,000 2 लाख रुपियाँ डिपोजिट के राख्नुभयो। 3-4 दिनमा फेरि उहाँहरूले फेरि क्यास डाउन के भनेको भनेको छैन, क्यास डाउन गऱ्यो भन्नु।
मऱ्यो भने
हजुर
ल भने क्यास 2 लाख राख, कति क्यास दिनु भने एकचोटि मात्रै फोन गरेको थियो, 3-4 चोटि फोन गरेको थिएन।
हजुर हजुर
तर मेरो भान्जी मैले अहिले उपचार गर्न सक्छु छैन, अहिले उहाँ अहिले अब बुवाको ऊ भएको थिएन, त्यही भएर अब हामीले सोचेको कि हामीले माथि गएर म प्रायः जसो मै आइरहेको छु यहाँ, म माथि डाक्टर साहेब पनि कुरो गर्छु कहिले उसको एक हप्ताको तपाईँ के उसको औषध दबाई एक हप्ताकोसम्म आयुर्वेदिक दबाई एक हप्तासम्म दिएको भनेको, त्यहाँदेखि दिएको छैन दबाई होइन।
हजुर। हजुर हजुर।
हामीले टाइम टाइममा गएर माथि गएर
त बिल हेर्नु, बिल यहाँ 7 लाखको बिल
दिदीले हेर्नु न,
मान्छे डेट भयो अहिले,
हेर्नु हो,
अनि मान्छे
ए
मान्छे डेट भयो,
मान्छे मरिसक्यो।
मरिहाल्यो नि, मऱ्यो मान्छे
ए मान्छे मरिसक्नुभयो?
मान्छे मरेर
हिजै 4-5 बजी डेट भइसक्यो हजुर हिजै होइन।
हिजै? अँ
हामीले के बुझ्यो भने अब उहाँहरूले औषधि दिएकै छैन भनेर डाक्टर साहबले पनि भनेको थियो।
अँ हजुर
उहाँहरूलाई अहिले के पनि दिएछ, खालि भाइब्रेसनमा मात्रै यो अक्सिजन त्यो यसले मात्रै ऊ भइरहेको छु, त्यही भएर त्यसमा मात्रै उ गरिरहेको छु भनेर औषधि टाइम टाइम गएछ, हामीले अहिले दबाई दिएछैन, तपाईँको के ऊ हो भनेर अनि डाक्टर साहबलाई कुरो भयो।
हजुर हजुर।
अनि त्यही भएर यति मात्रै मैले जानेको छु।
होइन, मैले सुनेको अनुसार फर्स्ट डे ल्याउँदाखेरि पाटन हस्पिटल रिफर हुँदाखेरि एक दिन चाहिँ केही गरेन अरे क्या उनीहरूले, के त्यहाँको के PCR त्यो टेस्ट के पोजिटिभ के छ त्यो देखाउने होइन, त्यहाँ आएको थिएन त्यहाँ होइन।
ए हजुर हजुर। अँ अँ
रिपोर्ट हामीले चाहिँ त्यो टेस्ट गर्दाखेरि 3 दिनपछि मात्र आउँछ नि त।
हजुर
त्यसपछि यहाँ टेस्ट गर्दाखेरि दुईचोटि गर्दाखेरि नेगेटिभै आयो होइन।
हजुर
र त्यसपछि उहाँले चाहिँ उपचार गर्यो सायद, होइन गर्यो।
हजुर हजुर गऱ्यो।
त्यसको अब यो 4 दिन अगाडि, त्यसपछि 4 दिनपछि कि 6 दिनपछि उहाँको डेट, अब उहाँ चाहिँ अब भनेर छोडिसकेको थियो अरे क्या।
हजुर
अनि आधा घन्टा राख्नुपर्छ भनेर राखेपछि सास अलिअलि छ भनेर फेरि
अनि म भ्याक्सिन सबै निकाल्यो। अनि हामीले हेऱ्यो आधा घन्टासम्म 1 घन्टासम्म कुरेर बस्यो, 1 घन्टा 2 घन्टा भयो।
हजुर
उहाँहरूले त हामीले खबर गर्छ नि, मान्छे त छैन सास छ भनेर भन्नु पऱ्यो नि, केही खबर भएन कि उहाँहरूलाई।
हजुर
हामीले फेरि मान्छे आएर 3-4 घन्टापछि हामी माथि आफ्नो मान्छे आएर हेऱ्यो, ए तिमीहरू मऱ्यो मान्छे, मरेको छैन मान्छे, कसरी भयो, मुटु सबै चलिरहेछ, सबै सास चलिरहेछ
त्यो यो लाल पर्व होइन, उनीहरूले मऱ्यो भनेर छोड्ने।
हजुर।
त्यसो भन्यो कि। अनि त्यो भएर त्यो सासबाट आस भने हामी फेरि डाक्टर साहबकोसँग उयोर फेरि के भने तपाईँहरू भनेर अब यो तपाईँको यो निमोनिया सबै खराब भइसक्यो, अब तपाईँ घाँटीबाट उ गर्नुपर्छ भनेर ल ओके हाम्रो पैसा होइन, मान्छे एकचोटि लास्ट चान्स सबैले ल्याउँ भनेर हामीले एकचोटि चान्स दिएको हो।
ए हजुर। अँ हजुर।
अनि त्यहाँ पनि अनि धेरै अनि भयो हुन अनि म हिजो आइपुग्यो होइन, बिहान अब यो कस्तो सबै ऊ भइसक्यो भनेर थालेको।
अँ अँ
अनि सबै ट्रिटमेन्ट
पैसा बिल चाहिँ कति उठाएछ?
अहिले त्यो 7 झन्डै झन्डै 8 लाख उठेछ
8 लाख जति उठेको छ, 10
कति दिन भयो?
10।
दिन हिजो सुद्धा 10-11 दिन भयो,
अनि उहाँले पहिले चाहिँ 25,000 दिनको लाग्छ भनेको त्यो अनुसारले कति भयो होइन, 4 लाख होइन, 2 लाख, 2 लाख जान्छ भने 2 2.5 लाख भनौँ न,
अँ
25,000को अनुसारमा
त्यति हो नि त। तर यहाँ चाहिँ बिल आयो उहाँले 60,000 झन्डै झन्डै 8 लाख आयो भनेको यो त जाने जाने मार्ने कुरा भयो नि त मान्छेलाई होइन। मान्छे यदि होइन जिउँदो छ भने ठिक छ, उनीहरू जहाँ गएर पैसा, मान्छे पनि मरेको छ, पैसा पनि त्यो कहाँबाट तिर्ने क्या होइन।
मारेर पैसा उठायो कि
यो हामीले जनताले सोधो छैन, त्यो
अहिले चाहिँ अस्पतालले के भन्छ तपाईँहरूलाई? लास्ट दियो
त्यसो भने लास्टले निकालेको छैन।
पैसा जति कहाँ दिन्छ र उनीहरूले।
के भन्छ?
अहिले के हो, अहिले अब त्यही बाटो
अहिले चाहिँ बाटोमा गइरहेको छ हाम्रो साथीहरू होइन। अब हामी
के त्यो 8 लाख रुपियाँ भुक्तानी नगरेसम्म लास दिन्न भन्छ अस्पतालले?
नगर्ने त्यो अघि त्यो कुराहरू हामी यता आएको होइन।
हजुर।
अब बोलाएको छ साथीहरू गइरहेछ। अब त्यहाँ के हाम्रो भनाइ के छ भन्दाखेरि जस्तै उहाँ
त तपाईँहरूको भनाइ चाहिँ के हो?
कसरी यस्तो खर्च आयो भन्न खोजेँ।
यो कसरी यो बिल हेर्नु न, यस्तो बिल दिनको यो कपी पेस्ट मात्रै गरेर होइन, यो यसरी आउँछ कि यति बिल भनेको त कि सुई लाख कि पाल पाल धेरै हुनु परेन, 40वटा औषध दिनको भनेर चलाउँछ, त्यो पनि जिउँदो लास भनेछ नि, कसो चलाएर त्यो जिउँदो लास मान्छेलाई?
हजुर हो। अँ
हाम्रो भनाइ त्यो हो। यो हामीले मात्रै होइन, अरूलाई पनि भइरह्यो होला, यहाँ भन्न नसकेको मात्रै हो नि त होइन।
तपाईँहरू हजुर, तपाईँहरू अघि अस्पतालको अकाउन्टसँग कुरा गर्दै हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो?
होइन, अहिले कुरा गरेर हामी यो बुझेर आइरहेको छ। अहिले उहाँहरू दाइहरू गइरहेको छ, उहाँहरूको के हुन्छ अब त्यसपछि हामी कुरा गरौँ होइन, बाटोमा गइरहेको छ। यदि अब उहाँहरूको भनाइ के छ भने ठिक छ, अब मान्छेले गइसक्यो होइन, अब पैसा अब जे जस्तो भयो भने उहाँहरूको तार्किक होइन, पैसा कम गरोस्, हामीले तिर्न सक्ने हामी तिर्छौँ होइन, अनि त्यसपछि लान्छौँ, त्यति मात्र होइन।
हजुर हजुर अँ
हामीले सबैले के आवाज दिनु पऱ्यो भन्दाखेरि यहाँ चाहिँ यस्तो कति भछ भछ होला नि त, होइन, हामीले थाहा पाएर मात्र हामी आयो नि त, अरूलाई नहोस् त्यति मात्र हो।
हजुर हजुर हो।
पहिला बुझौँ, त्यसपछि हामी फेरि
त तपाईँहरूको अहिलेको डिमान्ड भनेको चाहिँ यो 8 लाख रुपियाँ भुक्तानी गर्न सकिँदैन, यसमा डिस्काउन्ट चाहियो।
सकिँदैन। अब पैसा
कति कति 50% जति?
2 लाख त डिपोजिट भइसक्यो,
2 लाख डिपोजिट मेरो विचारमा 2 लाख उहाँको 25,000 भनेअनुसार त चाहिनै छैन, 2 लाख भएपछि पुगिहाल्यो नि, पुग्दैन।
2 लाख डिपोजिट भयो। अँ
अझ अब थप्यो भने 50,000 थप्नु पर्ला।
भनेपछि अब तपाईँ बढीमा 50,000सम्म बिल तिर्न तयार हुनुहुन्छ, यो 8 लाखको बिल भुक्तानी गर्नुहुन्न?
ल्याएको हाम्रो चाहिँ त्यो बाटोमा गइरहेको के भन्छ होइन, जस्तै मैले भने उहाँलाई ल्याएको दिन चाहिँ केही गरेको छैन रे होइन।
हजुर।
अब फेरि अब 11 दिनमा 10 दिन भनौँ न, अब मरेको चाहिँ हिजो होइन, अब 9 दिन 9-10 दिनको कुरा गरौँ न, त्यही भनौँ न।
10 दिन भयो, 11 दिन भयो।
अब मरेको भनेर मऱ्यो भनेर छोडिसकेपछि त्यो दिन गरेन होला नि त होइन, त्यहाँबाट औषध चलाएन भने त्यहाँ दिनका दिन त्यो औषधि चलाउँछ होइन।
हजुर
ल हेर्नु यो हुने हो यो, ल
हजुर।
अब एक दिनमा 40वटा दबाई भनेर 20 पानाको 800वटा दबाई भयो।
यो कपी पेस्ट होइन यो
ए सबै कपी पेस्ट हो?
होइन, त्यो जस्तै भयो क्या, थरी छ उनीहरूको आफ्नै होला, हामीले थाहा छैन औषधि बारे होइन।
हजुर। अँ अँ अँ
त यस्तो 8 लाख झन्डै झन्डै 8 लाखको बिल भनेको अनि त्यो मामुली कुरा, त्यो सामान्य मान्छे त आफ्नो घर खेत बेचेर पनि सक्दैन होइन।
त्यो त सामान्य बिल होइन, सक्दैन हो।
यो भएन, यो
के हयाम्स अस्पतालले बिरामीको उपचारको नाममा ठगी गर्छ भन्ने हजुरको आशंका हो?
आशंका हो हाम्रो होइन।
हजुर
अब त्यो बाटो गर्दाखेरि के थाहा अब जस्तै हामीले डक्टर अर्को डाक्टर पनि हामीले पठाएको छ यो बिल होइन, अब उहाँहरूले के भन्छ अब त्यसपछि हामीले बुझौँ न।
हजुर।
तर जहाँसम्म लाग्छ चाहिँ ठगेको चाहिँ ठगेकै हो।
ठगीकै हो। ए
यति पैसा भनेको 10 दिन भनेको धेरै म्याक्सिममै हो नि त।
हो।